जनप्रतिनिधिलाई जनताले जनताको सेवा गर्लान् भनेर चुनेर पठाएका हुन्छन्, न कि जनतामाझ आतंक र भयको वातावरण सिर्जना गर्न। तर जनताले चुनेर प्रतिनिधि सभामा पठाएका सांसदहरूको चालढाल भने कुनै फिल्मको खलनायक भन्दा कमको देखिँदैन। राजनीतिमा उदाएको 2 वर्ष मात्र भएको सीके राउत नेतृत्वको जनमत पार्टीका सांसद र नेताको चमकधमक खलनायक भन्दा कमको देखिएन। जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष तथा सांसद अब्दुल खानले दायाँ बायाँ हतियारधारीहरू राखेर खिचाइएका फोटा र भिडियो अहिले चौतर्फी चर्चाको विषय बनेको छ। पूर्व मन्त्री समेत रहेका खान गौर आएका बेला उनी र जनमत पार्टीका रौतहट जिल्ला इन्चार्ज शेख जमशेदले दुई हतियारधारीहरू साथैमा लिएर खिचिएको हतियार सहितको फोटो सामाजिक सञ्जालमा राखेपछि उनीहरूको आलोचना भएको छ। सांसद खान शुक्रबार जिल्ला इन्चार्ज शेख जमशेदको घर गौर नगरपालिकाको सबगडामा पुगेका थिए। भेटका क्रममा उनीहरूले दुईजना व्यक्तिलाई बन्दुक भिर्न लगाएर आफूहरू सोफामा बसेर फोटो खिचाएका थिए। उपाध्यक्ष र जिल्ला इन्चार्ज गाउँमा डुल्दा पनि दुवैजनालाई हतियार बोकाएर साथै हिँडाएका थिए। जमशेदले फोटो र भिडियो शनिबार सामाजिक सञ्जाल फेसबुकमा राखेका थिए। खुलेआम हतियार प्रदर्शन गरेको भनेर आलोचना भएपछि उनले फोटो र भिडियो फेसबुकबाट हटाएका थिए। राजनैतिक विश्लेषकहरू भने त्यो घटना एउटा फिल्मको सिन बाहेक अन्य केही नभएको बताउँछन्।
मैले पनि त्यो फेसबुकमा त्यसको भिडियो देखेको थिएँ। त्यो एनिमल फिल्मको सिन जस्तो देखिरहेको थियो। पहिला एनिमल फिल्म भारतमा आएको थियो नि, त्यस्तै सिन जस्तो देखियो। त्यो हिरोको साथमा दुवैतर्फ बन्दुक सन्दुक लिएर। धेरै सिरियसली लिनु हुँदैन, सब मधेसमा चलिरहन्छ। त्यसैले हटाइदियो होला नि सामाजिक सञ्जालबाट। त्यही कारणले मैले पनि देखेको थिएँ त्यो भिडियो। मैले भने नि त्यो एनिमल फिल्मको सिन जस्तो देखेँ मैले, त्योभन्दा बढी सिरियसली मैले लिएको छैन।
पार्टीका जिल्ला इन्चार्ज जमशेदले आफ्नो घरमा रहेको इजाजत प्राप्त हतियार सफा गरिरहेका बेला उपाध्यक्ष आएको र कार्यकर्ताले फोटो खिचौँ भनेर खिचेको र फोटो फेसबुकमा राखेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटले सामाजिक सञ्जालमा हतियार प्रदर्शन गरेको विषयमा जनमत पार्टीका जिल्ला इन्चार्ज शेख जमशेदसँग सोधपुछ समेत गरेको थियो। लाइसेन्स प्राप्त हतियार भएकाले सोधपुछपछि छोडेको प्रहरीले जनाएको छ। यद्यपि सामाजिक सञ्जालमा हात हतियार प्रदर्शन गर्न नपाइने प्रहरीको भनाइ छ। इजाजत प्राप्त हतियार भए पनि जनप्रतिनिधिले खुलेआम हतियार देखाएर जनतामा त्रास सिर्जना गर्न खोजेको कतिपयको आरोप छ।